आफ्नो हाफ
धनकुटाको मुगामा भइरहेको गोरु जुदाई
देखि आएको थियो।
गेम।
यसपालि पहिलोचोटि कार्यक्रममा उहाँले आफ्नो उपस्थिति गराउनु भएको छ र यो गोरुहरूको भव्य गेम होला भन्ने आशा गरेका छौँ हामीले। अलिक छेउछेउमा धेरै मान्छे नगए पनि होला। र नेपाल पत्रकार महासङ्घका निवर्तमान केन्द्रीय सदस्य
ल गोरु जुदाई जम्मा 20वटा गोरु।
बाबा श्री सरिता बराइलीज्यूले अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गरेँ। र अब गोरुको गेम भव्य भइसकेको छ, किनभने यी गोरुहरू उत्रेर हिँड्न सक्ने थिएन, हामीलाई थाहा थियो। आफ्नो बडी आफ्नो मानसिकतालाई यिनीहरूले एकदम योद्धाको रूपमा स्थापित गरेको त हामीले देख्यौँ। एउटा बहाना चाहिन्छ, एउटा आत्मसमर्पण गर्ने मौका सबले दिनुपर्छ र दिन्छ। पशुमा पनि यो हुँदो रहेछ। र गेम अब भव्य रूपमा सुरु भइसक्यो।
अर्को आयो।
ल आउने बित्तिकै
ल यिनीहरू चाहिँ एकदम
यस्तो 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 रहेछ, ए राम्रो प्रतिस्पर्धा होला जस्तो लागिरहेछ, साइज पनि मिलिरहेछ।
ल गोरु जुदाई।
हाम्रो धनबहादुर विश्वकर्मा भनेको पहिला पनि यहाँहरूले देख्नुभएको थियो, माने गोरुको एउटा लडेन्डरी गोरु हो। नेतृत्व एकदम प्रचलित छ त्यो गोरु र उहाँकै धनी हो र उहाँले ल्याएको गोरु हो।
अरे हो
मानिसकेको छ युनिस टिकाको साइको गोरु, दुईटा गोरु दोस्रो चरणमा गइसकेको छन्।
ल
पनि सानो सानो भए पनि गराएको छ।
गोरु एक्सनमा।
यस्ता सिङ गरेको छ यो।
यसरी हारेर भाग्ने त छैन हाम्रो
यो त गोरु त खतरा रहेछ त यो त,
तर अब प्रतिस्पर्धा त्यस्तै साथी भेटायो।
तर बिस्तारो जुत्दो रहेछ त्यो तल्लो गोरु।
मिलि नै सक्यो त गोरु।
राजकुमारको कालो मौरी, रामजी तामाङको फुर्के गोरु प्रतिस्पर्धा भइरहेको छ।
ए ठेल्नै सक्दो रहेछ। ए
मिलेन गोरुको।
मिलेन नि, हलै मिलेन नि यो जुन्नमा।
हल्लिने त यो र पो माथिको
प्रतिस्पर्धा अलिक कडा हुने भयो त
आम्मामा यो कालो र उतो कालो इची रहेछ नि गोरु जुन्नमा।
अँ
हतियार पनि एउटा केही चिज हो, नत्र दुनियाँमा बम गोला बारुद किन बन्थ्यो होला।
गोरु सब
ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई। र गोरुहरूको प्रतिस्पर्धा पनि हेर्नु होला।
गोरु चाहिँ ठुला होइनन्,
उत्तेजनामा पिँढीबाट नझर्नु होला। दर्शकहरू सबैजना एकदम केयरफुल भएर हेर्नु होला। आफ्नो कारणले अरू कसैलाई भिडभाड गर्नु नपरोस्। बच्चाहरू सानो सानो भाइ बहिनीहरूलाई आफूले केयर गरेर आफ्नो छेउमा राख्नु होला। सानो गोरुले के बल गरिरहेछ, तर ठुलो गोरुलाई प्रतिस्पर्धी जस्तो भएको छैन जस्तो लागिरहेछ। यो त पहिलो चरणको गेम हो दर्शकहरू। दोस्रो चरणमा योभन्दा अर्को अलिक डेन्जर हुनेछ।
जुन्न त जुन्ने रहेछ यो अलिक।
सानो सानो चाहिँ जुत्नु भएन।
स्वयंसेवक भाइहरू साह्रै नजिक नजानु न, उनीहरूले खेलेर जुत्न दिनु।
अँ गोरु
युद्धमा पनि एउटा कला हो, त्यसमा पनि ध्यान एकीकृत भएन भने जित्ने कुरा पनि हारिन्छ। त्यही भएको कारणले हामीले डिस्टर्ब नगरौँ। रामजी तामाङको गोरुमा पनि हिम्मत र
3 मिनट जुत्ला नि सानो भएको नि।
गोरुहरू जोसिलो क्रम छ। ठुलो गोरुलाई त्यति राम्रोसँग प्रतिस्पर्धा दिएन सकेको जस्तो लागेन मलाई।
तर रामजी तामाङको गोरुले राम्रो प्रतिभा देखाइरहेको छ, राम्रो सङ्घर्ष गरिरहेको छ। हार्नु जित्नु त सबैको जिन्दगीमा हुन्छ, हामीसँग पनि हामी पनि सबै कुरा जित्दैनौँ, हार्नु पनि पर्छ जिन्दगीमा कहिलेकाहीँ। हार्यो भने सिकिन्छ, हार्यो भने।
जबर रहेछ है सानो गोरु भयो नि। आमामा।
यो गोरुले पनि यत्रो गोरुसँग यत्रो बेर सङ्घर्ष गर्नु भनेको यसको लागि एउटा जित बराबर हुनेछ। अघिल्लो साल पनि भाइले यो गोरुलाई यहाँ उपस्थित गराएको थियो, दुई साल भइसक्यो सरासरी। र अघिल्लो साल पनि राम्रै खेल देखाएको थियो, ठुलै गोरुसँग परेको थियो। यसको भाग्य पनि अलिकति खोटो खोटो छ जस्तो मलाई लागिरहेछ। उसले आफ्नो तामाङको गोरु थियो भने सायद जित्थ्यो पनि होला। अघिल्लो साल पनि यस्तै ठुलो गोरुसँग परेको थियो, अहिले पनि ठुलो भयङ्कर गोरुसँग परिरहेको छ। तर अन्तिममा हार स्वीकार गरेको छ गोरुले। र अब
ल अर्को गोरु आउँदैछ, नेक्स्ट गोरु।
दाजुभाइ दिदीबहिनीहरू,
हामीले यो मेला हामीले
आमामा तर यसका सिङ भएन।
गोरुको प्रतिस्पर्धा
त्योसँग प्रतिस्पर्धाको लागि यो गोरु आइरहेछ।
आज पनि यो मेला भर्नका निम्ति, यो गोरु जुधाइ हेर्नका निम्ति मेरो चौबिसे गाउँपालिका
गोरु चाहिँ यो हो नि, त्यति मध्ये नै
कालोले जित्छ।
टार भन्ने ठाउँमा प्रदेश स्तरीय भव्य प्रतियोगिता त्यहाँ भइरहेको ज्ञापन जानुपर्ने भएकोले तपाईँहरूसँग माफी माग्दै आफ्नो कुरो भनाइराख्न चाहन्छु।
त्यसका सिङ फोका भए गोरु अनुसार।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यही ठाउँको, मैले योभन्दा पहिला पनि तपाईँहरूको बिचमा धेरै विचार हामीले भन्न आएका थियौँ। आज तपाईँहरूलाई भन्न चाहन्छु, यो गहिरे गरी गोटे गरीलाई व्यवस्थापन गर्नु, यो ठाउँलाई राम्रो बनाउनका निम्ति मैले पहिला भनेको थिएँ जग्गाको आवश्यकता छ।
ल
यदि जग्गा भएन भने हामीले सरकारी अफिसमा पनि दिनु त्यो विधि सम्भव हुँदैन। त्यसैले गर्दाखेरि साथीहरूले यो जग्गा किन्नु भएको छ यो समितिले, यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले साथीहरूलाई भनेको छु, अब एउटा हामी टिपिआर भव्य गर्नेछौँ, टिपिआरलाई व्यवस्थित गर्नेछौँ। त्यो टिपिआर गर्नका निम्ति
अँ यो चाहिँ खतरा भिडन्त है गोरुको। ल ल है ल।
भनेको थिएँ। त्यसले गर्दाखेरि आउने दिनमा यो ठाउँ भव्य रहनेछ, राम्रो रहनेछ।
यो तल्लाका सिङ भएन,
त्यसको निम्ति प्रयत्न गर्नेछु।
ए कालोले जित्यो,
हिजो पनि तपाईँहरूलाई भनेको छ र अहिले पनि प्रयत्न पहल गरेको छु।
कालोले जित्दो रहेछ।
भोलिको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो एउटा ऐतिहासिक ठाउँ बन्नेछ, राम्रो ठाउँ बन्नेछ। सयौँ आम दाजुभाइ दिदीबहिनीहरू यो मेलामा आउनुहुनेछ। त्यति मात्रै नभएर अन्त जिल्लाका साथीहरूलाई पनि आकर्षण गर्नका निम्ति म प्रयत्न गर्नेछु, म पहल गर्नेछु, यहाँको साथीहरूलाई पनि गर्दाखेरि यसको निम्ति तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु।
यसलाई ठेल्नै सक्दो रहेछ त सखलाई।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विकास भव्य गरिरहेको छौँ। आज स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले हामीले भनेको छौँ, तमाम मुगावासी दाजुभाइ दिदीबहिनी, पाखरीबास वार्ड नम्बर 7 र 8 का दाजुभाइ दिदीबहिनीको जीवनमा परिवर्तन निम्ति थुप्रै कामहरू गरेछौँ। यसको निम्ति हामीले धेरै कामहरू गरेछौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले हामीले कामलाई गतिको रूपमा अगाडि बढिरहेका छौँ। म तपाईँहरूलाई एउटा कुरो दुःखका साथ भन्न चाहन्छु, यो पाखरीबास मुगा घोडेटार बाटो पहिला पिच भइसक्नु पर्थ्यो। हामीले 74 सालमा निर्वाचन जितेपछि यसको 1 अरब पैसा बजेट विनियोजन भएको थियो। बिचमा ठेक्का मलाई लाग्छ पुल र यो बाटो गरी गएर 70-80 करोडमा ठेक्का लाग्यो। काम धमाधम हुँदै थियो, काम तीव्र गतिले अगाडि बढिरहेको थियो। अगाडि बढिरहेको बेलामा कोरोना आयो। कोरोनाले गर्दाखेरि देशको धन धनको ठुलो क्षति भयो। त्यसले गर्दा यो ठाउँमा पनि प्रभाव पार्यो। निर्माण व्यवसायहरू गए, निर्माण व्यवसाय नै सकेन।
ओ कालोले जित्यो, कालोले।
सरकार चेन्ज भयो।
खेल्नै सक्
ल कालोले जित्यो।
सकेपछि जब शेरबहादुर देउवा प्रधानमन्त्री,
हेर त
चन्द्रमान शर्मा अर्थमन्त्री भएको बेलामा यो सडकलाई हामीले थाहै नदिकन प्रदेशमा राखिएछ।
सिङ चाहिँ थियो यो काला गोरुका भन्दा
कति प्राइस गयो गोरु जुधाइ।
प्रदेशमा राखिएपछि मात्रै गयो अनि निर्माण व्यवसाय पनि आएन, प्रदेशमा राखियो। यो काम केही समय ठप्प भयो।
खेदाउने रहेछ
अहिले यो सडकको निम्ति निर्माण व्यवसायले मुद्दा हालेको छ।
यसको।
यसरी पैसा बजेट विनियोजन भएको छ। निर्माण मुद्दा हालेको कारणबाट योजना सञ्चालन भइरहेको छैन।
आमामा गोरु कस्तो कामिरहेछ।
म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हिजो अस्ति मात्रै मन्त्रालय निर्माण व्यवसायीसँग सल्लाह छलफल गरेर अब यसलाई कसरी अगाडि बढाउने भनेर हामीले सोच बनाइरहेको छौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो बाटो पिच गर्नका निम्ति एउटा प्राविधिक रूपमा समस्या छ, तर अब केही समयपछि यो एक महिनाको बिचमा हामी एउटा निकासा निकालेर यो बाटो भव्य रूपमा पिच हुनेछ। पिच भइसकेपछि भरतपुर खोटाङका मान्छेहरू यही बाटो हिँड्नेछन्, यही पाखीबेसको बाटो हिँड्नेछन् र यो ठाउँको विकास हुनेछ। आज यो मेला लगाइराख्दाखेरि तमाम यहाँका दाजुभाइ दिदीबहिनीको आर्थिक समृद्धि छ। सयौँ ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई मेरो निवेदन छ, आमन रहन सकिनँ, यसको निम्ति माफी माग्दै क्षमा माग्दै अन्तमा यस कार्यक्रमको भव्य साथ कार्यक्रम सम्पन्न होस्, यसको निम्ति म शुभकामना दिन चाहन्छु। आयोजक साथीहरूलाई धन्यवाद दिँदै एउटा कुरो मैले भन्न बिर्सेँ। यहाँ मैले पहिला पनि सुनेको कृपया जवाब दिनुहुन्थ्यो। मैले हाम्रो गोपालजी भन्नुहुन्थ्यो पैसा पुग्दै पुग्दैन उहाँले भन्नुभएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो जग्गा किन्नका निम्ति ठ्याक्कै म 2 लाख पैसा उपलब्ध गराइदिने। तपाईँहरू बिचमा म यो व्यक्तिगत व्यक्त गर्दै तपाईँबाट बिदा हुन्छ। धन्यवाद।
गोरुलाई घाउ लागिरहेछ।
बोक्ने रहेछ।
धन्यवाद।
हेर नि सेताको कस्तो बनाइदिएछ
हाम्रो पूर्व मन्त्री सङ्घीय माननीय श्री राजेन्द्र कुमार राईज्यूलाई उहाँको इनर्जेटिक भाषण, उहाँको इनर्जेटिक क्रमशः अतिथि आसन ग्रहण गरिरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी धरान अनलाइन मिडियादेखि आउनुभएको छ हाम्रो श्री वरिष्ठ पत्रकार हुनुहुन्छ उहाँ श्री भैरव आङ्लाज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु।
देखाउने यो गोरु त
यसै गरी उहाँ त्यस्तै योद्धाहरू हामीसँग आएका छन्। दर्शकवृन्द, हामीसँग अतिथि आसन ग्रहणको क्रम जारी नै छ। फेरि म भन्छु, पाखीबेस नगरपालिका का उहाँ पूर्व अध्यक्ष वडाका
यो गोरुहरू एकदम धेरै लामो जुदाइ भइरहेछ। यो गोरुहरू अहिलेसम्मकै
नेकपा एमाले प्रतिनिधिको रूपमा आउनको लागि म श्री सीताराम राईज्यूलाई आएर मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। सबै आउँदै हुन्छ, धमाधम कोही टाढोदेखि आउँदै हुन्छ, एकदम बाटोमा अब बाटो पनि खराब छ, मुगाको बाटो बिस्तारै बिस्तारै आउनुपर्छ, त्यो कारणले गर्दाखेरि। र हाम्रो पाखीबेस नगरपालिका माओवादी पार्टी प्रतिनिधि श्री ओम निरौलाज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
गोरु त बवाल कामिरहेछ त। ल यो गोरुहरूमा कालोले जितेको छ
र इङ्ग्लिस पिताको
यो गेम चाहिँ। अब अर्को आउँदैछ फेरि। ल फेरि नेक्स्ट अर्को गोरु आइरहेछ प्रतिस्पर्धाको लागि।
राजकुमार राई
गोरु जुत्न लागिरहेछ। अर्को गोरु आइरहेछ।
छिमेकी आयोजककै तर्फबाट भन्दा पनि केही फरक पर्दैन, हामी मुगावासी नै हो।
सानो झन् छिटो हुन्छ अरे ठुलो भन्दा।
हासिल
गोरुको एक्सन
आफ्नो प्रतिस्पर्धा प्रस्तुत गर्छ दिइरहेको
एक्सन त खतरा हुन्छ।
यो हो नि त जुत्ने गोरु।
अलिक शारीरिक
त्यो चाहिँ धेरै मोटो छ है।
डिफ्रेन्ट देखिन्छ, निकै फरक देखिन्छ। त्यो हिम्मतको कुरा हो, साहसको कुरा हो।
आधी जिउ मात्रै
शरीर सानो भए पनि साहस ठुलो हुने पनि हुन्छ कुनै कुनै, मुटुको कुरा हो।
रेवतीले पालेको
सन्त राईको
यो गोरुले जितेको छ यो गेम चाहिँ। ल अर्को आउँदैछ। ल फेरि
रामकुमार राईको कालो। हाम्रो दर्शकबिनहरू धैर्यतापूर्वक हेर्नुहोला, धेरै
उस्तै उस्तै रहेछ।
ल गोरु एक्सनमा आइसकेको छ।
छेउछाउमा बस्नुभएको छ,
यता अर्को आयो।
ध्यानपूर्वक हेर्नुहोला।
ल
र यो सन्ते राईको कालो ठुलो कालो पनि आइसकेको छ। रामकुमार राईको कालो ढिकेको हल पनि आइसकेको छ र मैदानमा फेरि सुरु भइसकेको छ।
भिडिसकेको छ गोरु। अरे
र आफ्नो धाक धम्कीहरू प्रस्तुत गर्ने क्रममा सन्त राईको गोरु अलिक भारी परिरहेको हामीले देखिरहेका छौँ। र चुम्बाङ
यो गोरुले हानिदिने रहेछ
पाखीबेस नगरपालिका वडा नम्बर 10 देखि आएको यो ठुलो चाहिँ गोरु रामकुमार राईको, र अर्को गोरु चाहिँ पाखीबेस नगरपालिका वडा नम्बर 8 देखि आएको हो सन्त राईको।
हेराइ नै हेर्नु त।
यसै गरी गोरुले आरसितर गरे जस्तो छ साथीहरू, धेरै समय वेस्ट नगरौँ।
यसै गरी आसन ग्रहणको क्रमलाई म जारी राख्दैछु।
कबड्डी जस्तो भइरहेछ। ल ल ठुलो गोरुलाई सानो गोरुले जितेको छ यहाँ चाहिँ। अर्को आयो फेरि
अर्को चरणको लागि
त्यही बुढोको हो क्या अघि।
गोरु एकदम एक्सनमा।
अभिषेक खातीको तारे गोरु
ल गोरु आइसकेको छ।
आइसकेका छन्।
ल दामी दामी जुरो भएको गोरुहरू।
शरीरमा शारीरिक दुर्बलता देखिएको छ अभिषेक खातीको गोरुमा।
माथि चढ्ने पनि रहेछ।
अब वीरताको कुरा हो, टेक्निकको कुरा हो।
गोरु अहिले एक्सनमा भिड्न थालिसकेको छ।
एकदम मौसम तातिरहेको छ, खेल पनि तातिरहेको छ। यो पहिलो चरणको खेल हो। ल माले गोरु
ल यो चाहिँ अझ खतरा भयो,
हाम्रो पाखरीबास नगरपालिका चोमाङदेखि आएको गोरुहरू चाहिँ प्रायः खान्कीले पेलिएको गोरुहरू हुन्छ। बगरमा फलेको धानहरू बर्खे धान सबै गोरुले खुवाउँछौँ भन्ने मलाई यहाँ सुनाउनु हुँदै थियो साथीले। त्यो अनुसार त सबैले जितेरै जान्छ जस्तो लागिरहेछ मलाई। तर माले गोरु पनि मुटु भएकै गोरु रहेछ। अहिलेसम्म उसकै पल्ला भारी मैले देखिरहेको छु। यसै गरी गोरुलाई खुल्ला तरिकाले जुट्न दिनु होला, छेउछाउ नजानु होला। तर जितिसकेपछि खेद्न चाहिँ नदिनु होला। स्वयंसेवक भाइहरू पर पर नबसौँ, ठिक्क गोरु कतापट्टि भाग्ला जस्तो लाग्छ त्यो तरिकाले आफ्नो टेक्निक लगाएर बस्नु होला। भव्य जित माले गोरुले। अभिषेक खातीको माले गोरु पहिलोचोटि आइरहेछ यस कार्यक्रममा यो प्रतियोगितामा भाग लिनलाई। हाम्रो दर्शक भाइहरूलाई तल ग्राउन्डमा चाहिँ नजानु होला। दर्शक साथीहरू चाहिँ अलिक माथि नै बसेर हेरिदिनु होला है। स्वयंसेवक भाइहरू मात्रै ग्राउन्डमा भइदिएदेखि हामीलाई पनि सजिलो हुन्छ र हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। सानो सानो भाइहरू पनि छेउछेउ नजाइदिनु होला।
जबरजस्त गोरु त छोड्दैन त।
यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई मैले फेरि पनि जोड्न चाहेँ। पाखरीबास चेतना युथ क्लबका अध्यक्ष श्री रमेश बस्नेतज्यूलाई यस मञ्चमा अतिथि आसन ग्रहण गर्नुको लागि विनम्र अनुरोध गरेँ। र पोल चढ्न चाहनुहुने हाम्रो साथीहरूलाई नाम दर्ता गरिदिनको लागि म विनम्र अनुरोध गरेँ। त्यस पछाडि हजुरहरू चढ्ने हो, माथि गएर त्यो कागज टिपेर ल्याउनु भयो भने 1500 पुरस्कार पाउनुहुनेछ। एउटा भागो पाउनुहुनेछ र कतिपल्ट चढ्नुहुन्छ आफ्नो विचारले चढ्नु होला।
ए हारिसक्यो त्यो।
अग्रज बुद्धिजीवी श्री करणवीर राईज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अभिषेक खातीको गोरु आजको एकदम बेस्ट गेम यही हुन्छ जस्तो लागिरहेछ मलाई। शारीरिक तौल र हाउभाउ हेर्दाखेरि टेक्निक राम्रो युज गरिरहेछ,
त्यसलाई बङ्ग्याएर बोकेर फ्याँक्न खोज्दो रहेछ क्या।
हतियार पनि ठिक ठिकै छ यिनीहरूको, साह्रै चोट लाग्नु सक्दैन। तर हाम्रो साथीहरूले कतिपय साथीहरूको गोरुको सिङहरू अलिक तिखो छ, हामीले विवाद पनि अलिकति भयो र हामीले अनुरोध गऱ्यौँ अब आउने सालदेखि चाहिँ गोरुको सिङ तिखार्ने ओर्ने चाहिँ नगर्नु होला, किनभने कुनै पनि प्राणीको ज्यानै लिने चाहिँ हाम्रो उद्देश्य होइन। हामीले रमाइलो गर्ने हो, हामीले उनीहरूबाट मनोरञ्जन लिने हो। तर एउटा मात्रै गेम रहेको छ, किनभने दुईटा गोरुहरूले आत्मसमर्पण गरेको छन्, स्वतः जित हासिल गरेको छ अरुण राईको माले गोरुले।
उनीहरूले जित्छ।
यसै गरी मोहन राईको सिंह, नाम सिंह राखेको छ, अब लायन हो कि सिंह हो कि के हो मैले बुझिनँ यो होइन। अब एउटा मात्रै प्रतिस्पर्धा हुँदैछ हाम्रो, त्यस पछाडि हामी दोस्रो चरणमा जानेछौँ। यो पछाडि अभिषेक खातीको तारे र दिल कुमारको युनेस्को कथुरे एकदम भव्य प्रदर्शन भइरहेको छ।
सायद यही प्रदर्शन अन्त्य रहेछ, मैले नबुझेको हो चाहिँ दुईटा गोरुले आफ्नो प्रदर्शन।
ल यो कालोले जितेको छ गेम। ल आजको गोरु जुदाई गेम अब सेमीमा गइसकेको छ। अब फेरि हामी लगातार सेमी पनि हेर्नेछौँ।